राजाको लागि एउटा सिक्री त मैले त्यो 3.5 तोलाको सिक्री त फाल्न सकेँ भने गोली लागेर लाग्छ त बाबु। जति राजाको विरोध गर्नुहुन्छ त्यति नै खाल्टोमा पर्नुहुन्छ। ऊ केपीले गाली गर्थ्यो, केपी नै खाल्टामा पर्यो। माधव कुमारले राजाको मात्रै गाली गर्थ्यो बारम्बार, ऊ पनि खाल्टामा पर्यो।
अहिले जेनजीहरूको हातमा भर्खर आएको छ यो देश, के थाहा जेनजीहरूले देश बनाउँछन् कि दाइ? तपाईँमा त्यो धैर्यता किन छैन जेनजीहरूले देश बनाउँछन् भन्ने?
देशको यसरी डामाडोल भइसक्यो। यो देशमा चाहिँ नि अब चाहिँ जो आए पनि त्यही नै हो। राजा 100 100मा आउँछन् बाबु। आज मैले गोली लगाएर आएको छु बाबु, गोली सिक्रीमा आँखा लगाएँ गुन्डाहरूले, भित्लान्तीहरूले। अब चाहिँ छनाइन छैन, अब यही गोली लाउँछु हिँड्छु भनेर हिँडेको बाबु। फर्किन्छ बाबु, हतार नगरौँ, बिस्तारै बिस्तारै त भइहाल्छ, एकैचोटि नहोला। जनतालाई चाहिने नै लास्टमा राजा नै हो।
त्यति बेला तपाईँहरू राजा आउनुपर्छ, राजसंस्था फर्किनुपर्छ भनेर आन्दोलनमा उत्रिनु भएको छ। तपाईँहरू आज नयाँ हेटीसम्म जाने भन्नुभएको थियो, सरकारले निषेधाज्ञा लागेको छ, तपाईँहरू आज नयाँ हेटी जानुहुन्छ?
अब आदेश भनेको यस्तै हो। हामी चाहिँ नि राजाको लागि चाहिँ ज्यान दिन पनि तयार छौँ राजाको लागि। अब आदेश कहिले आउने? अब आदेश आज नआउला भोलि नआउला, आदेश आएन भनेर हामी कुरेर बस्ने कुरा त भएन नि त बाबु।
सरकारले त 2 महिनासम्म निषेधाज्ञा लगाएको छ।
अनि 2 महिना चाहिँ हामी त कुरेर बस्न सक्दैनौँ नि त। हामी त तुरन्तै तुरन्तै हुनु पऱ्यो हामीलाई त। हामी
तपाईँहरूलाई पुलिसले झ्याप झ्याप समाएर भित्र लान सक्छ नि।
समाज लगेर 1-2 दिन थुन्ने त हो नि, त्यहाँ छोड्न परिहाल्छ। हामीले अन्याय गरेको छैनौँ, हामीले कसै तोडफोड गरेको छैनौँ। हामी शान्तिपूर्णले चाहिँ हामी आन्दोलन गर्दाखेरि पनि लगेर थुन्छौँ भने त्यो राम्रो होइन।
यो भ्रष्टाचार विरुद्ध र राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँहरू 2-4 दिन जेलभित्र थुनामा बस्न पनि तयार हुनुहुन्छ।
तयार छौँ। भ्रष्टाचारीहरूलाई चाहिँ पुरा कारवाही गर्नुपर्छ। भ्रष्टाचारीहरूले चाहिँ त्यत्रो पैसा घर घरमा थुपारेर राख्ने अनि जनताहरूले चाहिँ दुःख पाउने, यो पनि तरिका हो त भने।
तर तपाईँहरूलाई आरोप लाग्ने गर्छ जेनजीहरूले उठाएको जुन आन्दोलन गर्यो त्यसको फाइदा चाहिँ राजावादीहरूले लिइराखन् भन्ने पनि तपाईँहरूलाई आरोप लाग्दैन?
होइन होइन होइन, जेनजीले उचालेको मात्रै होइन, के दैव संजोग जेनजीहरूको आन्दोलन मच्यो। त्योभन्दा पनि पहिले नै हामीले राजा आऊ देश बचाऊ भनेर हामी चाहिँ तिनकुनेमा पनि पहिल्यै भनेको हो। मेरो सिक्री पनि हराएको त्यही बेला हो। यो हामी त पहिल्यैदेखि नै राजा आऊ देश बचाऊ भनेर हामी पहिल्यैदेखि हिँडेको हो नि बाबु।
राजसंस्था फर्किनुपर्छ भनेर धेरै जसो आन्दोलनमा आउनुहुन्छ, फेरि आउनुभएको छ।
हजुर
राजसंस्था कहिलेसम्म फर्किन्छ?
फर्किन्छ बाबु, हतार नगरौँ, बिस्तारै बिस्तारै त भइहाल्छ, एकैचोटि नहोला। जनतालाई चाहिने नै लास्टमा राजा नै हो। राजा बिना यो जिन्दगी, राजा बिना यो देश पनि रहँदैन, कुनै हालतमा पनि देश रहँदैन। मेरा दाजुभाइ दिदीबहिनीहरू हजुरहरूले सम्झिरहनु, जति राजाको विरोध गर्नुहुन्छ त्यति नै खाल्टोमा पर्नुहुन्छ। ऊ केपीले गाली गर्थ्यो, केपी नै खाल्टामा पर्यो। माधव कुमारले राजाको मात्रै गाली गर्थ्यो बारम्बार, ऊ पनि खाल्टामा पर्यो। जसले पनि राजाको चाहिँ नि नराम्रो कुरा गर्छ, राजालाई गाली गर्छ भने त्यो मान्छे अवश्य खाल्टोमा पर्छ नै।
भने पछाडि जसरी जेनजीहरूको आन्दोलन भयो त्यसरी नै तपाईँहरू पनि आन्दोलनमा उत्रिनुहुन्छ र राजालाई लिएर नयाँ हेटीमा राख्नुहुन्छ।
अब चाहिँ नि हामी शान्तिपूर्ण गर्दा गर्दा हामीलाई चाहिँ नि एकदम पेल्लै पेल्लै आयो भने हामी जेनजीभन्दा त हामी के कम छैनौँ नि, हामी पनि अगाडि बढ्न सक्छौँ नि। राम्रो हिसाबले जनताहरू नेताहरू सबैजना मिलेर एउटा टेबल गरेर राजा चाहिन्छ भन्नेतिर चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो बाबु।
दाइ त्यो जेनजीहरूमा हेर्नु त छातीमा गोली खान तयार भए, टाउकोमा गोली खान तयार भए, तपाईँहरू राजसंस्था फर्काउन त्यसरी गोली थाप्न तयार हुनुहुन्छ?
सकिहाल्छ नि बाबु, किन नसक्नु नि। राजाको लागि एउटा सिक्री त मैले त्यो 3.5 तोलाको सिक्री त फाल्न सकेँ भने गोली लागेर लाग्छ त बाबु।
तिनकुनेको कार्यक्रममा दाइ तपाईँले सिक्री लाएर आउनु भएको थियो होइन, सिक्री हरायो, त्यस पश्चात तपाईँको नामै सिक्री हराएको मान्छे भनेर चिनजान धेरैले चिन्नुहुन्छ होइन।
हजुर हजुर हजुर, म सबै आज मैले गोली लगाएर आएको छु बाबु, गोली सिक्रीमा आँखा लगाएँ गुन्डाहरूले, भित्लान्तीहरूले।
आज चाहिँ के लाएर आउनु भएको छ दाइ तपाईँले?
अब चाहिँ छनाइन छैन, अब यही गोली लाउँछु हिँड्छु भनेर हिँडेको बाबु।
अहिले जसरी राजसंस्थाको एजेन्डाहरू एकदमै उठिरहेको छ, जनताहरूले पनि अब एक तहमा राजा फर्किनुपर्छ भन्नेसम्म पुगिसकेका छन् होइन।
हजुर हजुर,
यो स्थितिमा तपाईँहरूले भनेको गरी साँच्चीकै राजा आउला त देशमा?
राजा 100 100मा आउँछन् बाबु। देशको यसरी डामाडोल भइसक्यो। यो देशमा चाहिँ नि अब चाहिँ जो आए पनि त्यही नै हो, जो आए पनि त्यस्तै हुन्छ। राजा नआएसम्म यो देशमा चाहिँ नि अब चाहिँ नि सधैँ आन्दोलन मचिन्छ, हिंसा आतङ्क भइरहन्छ बाबु, राजा नआउन्जेलसम्म। अब भन्नुहोस् न कि बालेनको मान्छेले चाहिँ नि बालेन चाहियो भने, हर्कको मान्छे हर्कको मान्छे चाहियो भने होइन, अनि राजावादीले राजा चाहियो भने यत्रो मास छ राजाको, राजालाई चाहिँ नि नराखिकन हुँदैन भन्ने चाहन्छु बाबु। अनि अब हर्कको मान्छेले नाक सानो हुने मान्छेले चाहिँ नि हाम्रो हर्कले मात्रै कारबाही गर्छ, हर्कले मात्रै राम्रो गर्छ, बालेनको मान्छेले म मात्रै मेरो मान्छेले मात्रै राम्रो काम गर्छ भनेर चाहिँ नि कहिले राम्रो हुँदैन बाबु। यो देश बचाउनलाई चाहिँ राजा नै चाहिन्छ, राजा बिना केही पनि हुँदैन भन्ने मेरो धारणा बाबु।
राजा कहिलेसम्म आउनुहुन्छ अब?
राजा आउनुहुन्छ भाइ, हतार नगर्नुहोस्, बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ बाबु, चिन्ता गर्नु पर्दैन। राजा त आउने कुनै हालतमा आउँछन्। अब आज भन्यो भोलि भन्यो, मान्छेहरूले चाहिँ सबैजना मान्छेहरूले चाहिँ नि राजा बिना चाहिँ यो देश रहँदै रहँदैन क्या बाबु।
तपाईँहरूको उपस्थित देख्दा त मास खासै देखिँदैन नि त।
हुन्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, अब किन हतार गर्नु।
देशको नेतृत्व लामो समय राजाले पनि गर्नुभयो, त्यो पछाडि आएर अहिलेका जो विस्थापित हुनुभयो दलका नेताहरू शेरबहादुर देउवा, प्रचण्ड अन्यहरूले गर्नुभयो। अहिले जेनजीहरूको हातमा भर्खर आएको छ यो देश। के थाहा जेनजीहरूले देश बनाउँछन् कि दाइ? तपाईँमा त्यो धैर्यता किन छैन जेनजीहरूले देश बनाउँछन् भन्ने?
होइन होइन बाबु, जेनजीले मात्रै यो देश बनाउन सक्दैन बाबु, जेनजीले बनाउन सक्दैन, जेनजीले चाहिँ बनाउँछ। अब राजा चाहिँदैन भन्छन् मान्छेले, राजा त चाहिन्छ नि, यत्रो मास छ राजाको, राजाको पक्षमा चाहिँ हामी पनि राजा पक्षको मान्छे हो, राजा बिना यो देश हुँदैन, जेनजीले मात्रै गर्न सक्दैन त चाहिँ नि भन्न चाहन्छु बाबु।
दाइ, प्रधान सेनापतिले अहिलेको तत्कालीन सरकार बनाउँदाखेरि अरू सबैसँग वार्ता गर्यो, तपाईँ राजाभाइसँग वार्ता गरेन, तपाईँ भन्नुहुन्छ ठुलो मास छ भनेर कसरी पत्याउने जनताले?
होइन होइन, अब त्यो अब कसै पत्याउनु नपत्याउनु, हामी चाहिँ आत्मादेखि नै भनेका छौँ राजा चाहिँ यो देशमा चाहिन्छ। अब सेना प्रमुखले के सोचेर भन्नुभयो के गर्नुभयो उहाँलाई नै थाहा होला, उहाँ राजा चाहिँ नि चाहिन्छ नै बाबु मेरो धारणामा।
अब अन्तिममा जो चाहिँ अब राज संस्था फर्किनुहुन्छ भन्ने जनता र जो चाहिँ राज संस्थाको विरुद्धमा भएको जनता, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, राजाको जसले विरोध गर्छ नि बाबु त्यो फर्कनमा पर्छ नै, खाल्टोमा पर्छ। के यिनीहरू सबै चाहिँ नि अब चाहिँ नि यी दलालै हुन्, भाइले पनि आएर भन्नुभयो यिनीहरू दलालै हुन् बाबु। अब त्यही भएर हामी राजा चाहिँ चाहिन्छ नै बाबु भन्न चाहन्छु। हजुरहरूलाई सबैजनाले चाहिँ नि मनमा सोचेर बुझेर राजा चाहिँ नि चाहिन्छ नै बाबु भन्न चाहन्छु बाबु।
देशको माया रहेछ। अनि नेताहरूले देश बनाइदिएनन्, देशलाई प्रत्यक्ष अप्रत्यक्ष विदेशीको गुलाम बनाए, उनीहरूको हड्डी खाएर नेपाली जनता विरुद्ध वितण्डा मचाउन थाले। त्यसपछि नै नेपाली जनताले राजा खोज्न थाले र राजाले अब जनताले चाहेमा म फर्किन तयार छु भन्नुभयो नि। यति भनिदिँदाखेरि भुइँचालो सबैभन्दा बढी कहाँ आयो भन्दा एमालेलाई आयो, माओवादीलाई आयो, काङ्ग्रेसलाई आयो। भनेपछि गद्दारहरू को रहेछ, देशद्रोही को रहेछ? एउटा कुरो नि, सबै नेताको घर जले, पार्टी घर जले, राजाको घरमा किन टार्गेट गरिएन कसैले? किन नसोच्नु भयो यो कुराहरू? जनताले बुझेका छन् राजा चाहिन्छ, अब राजा ल्याउँछु भनेर। हामी जसरी पनि ल्याउँछौँ, हाम्रो तयारी नै त्यही हो।
अब आजको कार्यक्रम के के रहनेछ यहाँ तपाईँहरूको?
हामी शान्तिपूर्ण तरिकाले यहाँबाट नारायणहिटी नै जाने अभ्यासमा छौँ। प्रहरी दाजुभाइहरूसँग हाम्रो समन्वय भइरहेछ, कुराकानी भइरहेछ। प्रशासनले हामीलाई नजान अनुरोध गरिरहेको छ। जनताको उपस्थित भएमा हामी शान्तिपूर्ण तरिकाले हाम्रो 500 जनाभन्दा बढी भोलिन्टियर खटेका छन् होइन, अनि हामी हजारौँ सङ्ख्यामा हुन्छौँ। शान्तिपूर्ण तरिकाले हाम्रो जाने नै प्रयास रहनेछ, तर उपस्थिति पनि हेरेर हुन्छ है, उपस्थिति पनि हेरेर हुन्छ।
तर गृह मन्त्रालयको तर्फबाट के आइरहेको छ भने 2 महिनासम्ममा चाहिँ 5 जना मान्छे पनि जम्मा नहुन मिल्ने भन्ने टाइपको कुराहरू पनि आइरहेको छ।
पछाडि कतिजना छन् त? 500 जना जम्मा भइसक्यो त, 1000 जना।
त्यहाँ हुनुहोस् न,
त्यस कारणले उहाँहरूले भनेर हुने हुँदैन।
आन्दोलन गर्न नपाइने भन्ने कुरा पनि आएको छ, आन्दोलन गर्न नपाइने भन्ने कुराहरू पनि आइरहेछ।
होइन, त्यो त हिजो केपी ओली सरकारले पनि आन्दोलन गर्न नपाइने भनेरै निषेधित क्षेत्र घोषणा गरेको थियो, जेनजीले विध्वंस मचाइदिए। त्यस कारण यिनीहरूले भन्छन्, सच्याउ न, राजालाई राजगद्दीमा राख न सुशील कार्कीजी, राष्ट्रपतिलाई घोग्रो ठ्याक लगाउ न। यति यति ठुलो ऐतिहासिक आन्दोलन पश्चात त्यही राष्ट्रपति, त्यही संविधान, यही व्यवस्था, अनि के को लागि जनताले रगतको बलिदान दिए त भने? तपाईँलाई थाहा छ वीरगति प्राप्त गरेका युवाहरूको लास बनाइदिए यिनीहरूले। त्यो वीरगति प्राप्त गरेको वीर शहीदहरूको नाममा देशमा उत्सव मनाउनु पर्ने हो। देशले कोल्टे फेर्ने भयो। अब विश्व सामु नेपालले फेरि शिर ठाडो गरेर विश्वमा तहल्का पिट्ने भयो भनेर वातावरण त्यो सिर्जना हुनुपर्ने हो। तर गुलाम ते एनजिओ आइएनजीको सरकार बनाएको छ, उनीहरूकै इसारामा मन्त्रीमण्डलहरू गठन गरिएको छ। कहाँ छ जेनजीको प्रतिनिधित्व त्यहाँ?
तर एउटा कुरो के देखिरहेका छौँ भने राजावादी स्वयं उहाँहरू आफै पनि एकीकृत नभएको हो कि भन्ने देखिरहेका छौँ नि।
होइन, जनता एक छन्। सुन्नुहोस् सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, अब 10 जनाको नाम नलिनु न।
दुर्गा प्रसाईजी उता भन्नुहुन्छ, यता
जनता एक छन्, टाउकेहरू एक नभए केही फरक पर्दैन। हामी जनताको साथ लिएर राजालाई राजगद्दीमा राख्ने हो।
आखिर एउटै एजेन्डा हो सबैजनाको, तपाईँहरू किन मिलेर अगाडि जान सक्नु भएन?
हामी मिलेको छौँ त, कस्तो कुरा गर्नु? तपाईँ जबरजस्ती मिलेको छैन भनेर फुट ल्याउन खोज्दै हुनुहुन्छ। हामी मिलेको छौँ।
तर एकले अर्काको कुरा काटेको देख्छौँ हामीले।
हामीले के यहाँ दुर्गा प्रसाईलाई सुन्नु न, हामीले दुर्गा प्रसादलाई निषेध गरेका छौँ र हामीले कमल थापा वा राजेन्द्र लिङ्गदेनलाई यहाँ निषेध गरेका छौँ र आउनुहोस्, यो तपाईँहरूको आन्दोलन हो, राष्ट्रिय झन्डा छ, कुनै पार्टी छैन यहाँ, काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई पनि निषेध छैन। आउनुहोस्, सहकार्य गरौँ, देश बचाउँ, राजा लिएर आउँ। हिजो एमालेको एजेन्डा थिएन र यो, माओवादीको एजेन्डा थिएन र यो। यी गद्दारहरू विदेशीसँग मिलेर नेपालका तपाईँको सानमान स्वाभिमान फाले अनि हामी चुप लाएर बस्ने? ठोकेर ल्याउँछौँ, जनताको तागतमा ल्याउँछौँ। इतिहासमा पहिलोपटक नेपाली जनताको बलमा जनआन्दोलन भएर राष्ट्रलाई राजालाई राजगद्दीमा राखिन्छ। जय नेपाल आमा।